एभ्रिवान, हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ फेरि पनि आइसकेँ तपाईँहरूकै। म चाहिँ हो बिन्दुकला राई भुजेल।
Oh my God! Wow!
तपाईँहरूलाई कस्तो छ? तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने म आशा राख्दछु। फेरि पनि म चाहिँ आइसकेको छु तपाईँहरूकै के
साँच्ची हजुर कति वर्षदेखि पाइलट हो?
40 वर्ष भयो।
ए, 40 वर्षदेखि पाइलट। म त सुरुबाटै शिखर आइसो फेरि त।
भनेको अर्को भिडियो लिएर साथीहरू। घाम चाहिँ यस्तो धेरै लागिरहेछ साथीहरू, यति धेरै घाम चाहिँ देख्न सक्नुहुन्छ। अनि मेरो अनुहारमा पनि देख्न सक्नुहुन्छ पसिना यस्तो धेरै आइरहेछ। अनि यहाँ म चाहिँ सधैँको जस्तै छतमा आइरहेको छु। अहिले चाहिँ मेरो के भन्छ, अहिले चाहिँ मेरो डेली मतलब 2-3 दिन भइसक्यो रेगुलर भिडियो चाहिँ माथिबाटै आइरहेछ। दुईचोटि भयो होला, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियोमा। अनि यहाँ चाहिँ हाम्रो मकै यो बिउको लागि राख्नु सुकाउनु भएको होला बुवाले। अनि फुल पनि मजाले फुलिरहेछ। अनि म चाहिँ यहाँ लुगा सुकाउनु आएको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एक बाल्टी लुगा धोएर सुकाउनु लागेको। अनि घाम चाहिँ यति धेरै छ नि, घामको कुरै नगरौँ। अनि घामको कुरा सँगसँगै यो भ्यू पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। हाम्रो घरदेखि नजिकै यो डाँडाकाँडा, यस्तो डाँडाकाँडाहरू देख्दा मनै आनन्द हुन्छ साथीहरू। अनि यस्तै छ मेरो चाहिँ डेली दिनहरू यसरी नै बितिरहेछ। अनि पसिना पनि थोडा आउँदैन, धन्न हावा चाहिँ अलिअलि चलिरहेछ। उफ, अनि यो सिँढीबाट तलबाट भर्याङबाट आएको गलेर साथीहरू, के गर्नु। अनि यहाँनिर छ साग, यति धेरै सागहरू छ, मजाले देखेकै छैन क्या यो घामले गर्दाखेरि। अनि यहाँ टमाटरहरू पनि पाकिरहेछ। अनि यहाँबाट चाहिँ बुवाले पानी लाउनुहुन्छ तलबाट। अनि यस्तै छ। अहिले म लुगा सुकाएर भेट्नेछु। कति चाहिँ छ लुगा हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ लुगा पनि सुकाइसकेँ। लुगा चाहिँ यति धेरै देख्न सक्नुहुन्छ यो डोरीमा, मैले चाहिँ देखेको छुइनँ होइन, तर भिडियोमा चाहिँ देखिरहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ कालै क्या, घाम धेरै लागेर होला। अनि यो लाइनमा पनि त्यत्तिकै यति धेरै लुगा धोइयो साथीहरू आज। अनि यहाँ चाहिँ हाम्रो खोर्सानी देख्न सक्नुहुन्छ, अर्ग्यानिक खोर्सानी फलिरहेछ। अनि यहाँ टमाटर पाकिरहेको छ, यहाँ फर्सी फुलिरहेछ साथीहरू, यहाँ पनि टमाटर पाकिरहेको रहेछ। अनि यस्तै हो, लुगा चाहिँ यति धेरै धुइयो क्या त गलियो। अनि यहाँ चाहिँ फुलहरू, हाम्रो बुवाको मेहनत देख्न सक्नुहुन्छ। यहाँ अकबरे खोर्सानी फलिरहेछ, खाने बेला पनि लागेको छ। अनि यहाँ छ हाम्रो बजारतिरको एरिया भनौँ न, यस्तो छ। भन्नु पर्दा नै मलाई चाहिँ फेरि कस्तो क्या क्यामेराको अगाडि बोल्नै यसरी मतलब आफ्नो अनुहार देखाएर बोल्नु, पछाडि ब्याकग्राउन्डबाट चाहिँ बोल्न आउँछ कि यस्तो अगाडिबाट चाहिँ बोल्नै आउँदैन, किन होला जस्तो आफूले आफूलाई क्वेसन गर्नु मन लाग्छ होइन। अनि त्यस्तै हो। अनि हावा चलिरहेछ। अनि हाम्रो ओ my God, खोर्सानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो धेरै लटरम्म फलेको रहेछ। हेर्नु न, बोट चाहिँ मरेछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, एक दिन न एक दिन त बोल्नु आउँछ होला मलाई पनि। म आशा राख्दछु। आफूमा कन्फिडेन्स हराउँछ क्या, मतलब के भन्नु, क्यामेरा यस्तो आएपछि चाहिँ कन्फिडेन्स हराउँछ। अनि धेरै मान्छे भएको ठाउँमा क्यामेराहरू यसरी गरेर बोल्नु ओर्नु होइन, धेरै गाह्रो छ नि भ्लगर बन्नु होइन। अनि सल्युट छ त्यो भ्लगर उहाँहरू, के भन्नु त्यो उहाँहरूलाई, कति धेरै भाइरल हुनुहुन्छ नि, बेबो, सुनिता राई श्रेष्ठ, अनि त्यसपछि अरू पनि छ सिजलिङ रोहिणीहरू, अरू पनि नि धेरै छ। मैले हेरिरहेको चाहिँ सुनिता राई श्रेष्ठको, अनि त्यसपछि बेबोको, अनि त्यसपछि सिजलिङ रोहिणीको, अनि माया गुरुङ पनि हेर्छु लगातार भिडियोहरू। उहाँहरूकै भिडियो हेरेर मलाई पनि यसरी नै भ्लग बनाउने आशा लागेको साथीहरू। अनि उहाँहरूबाटै सिकेको भनौँ न।
हाई, हेर्नु न चकचक साथीहरू, मेरो छोरीको सुत्यो, सुतेर टिभी हेर्दैछ। मेरो काम चाहिँ यहाँ छ, लसुन र अदुवा केलाउने। ल अदुवा बिग्रिसक्यो नि त, अनि त्यसको लागि लसुन केलाउने, अनि त्यसपछि ग्राइन्ड के अरे पिसेर अनि राख्ने। मेरो छोरीको फेभरेट कार्टुन। गर्मी चाहिँ यति धेरै छ साथीहरू। यो चाहिँ कस्तो मधुरो देखेको हौ। यहाँ चाहिँ छ हाम्रो फोटो, अनि बहिनीहरूको, अनि बहिनी, अन्त बहिनीको, अनि यहाँ चाहिँ छ म र मेरो हस्बेन्ड। यहाँ छन् भाइहरू, आमाहरू, भाइ बहिनीको बिहेको फोटो बहिनीको। अनि यहाँ छ दाजुभाइको फोटो। अनि यहाँ छ मेरो पुन्टुरी। छि नो हाई भनिदेऊ, हाई। सुतिरहेछ मेरो प्रशंसा। यस्तो छ हालत मेरो प्रशंसाको, हेर्नु चिसो गर्मी भएर चिसोमा सिरानी लगाएर सुतिरहेछ। गर्मी छ साथीहरू, यस्तो धेरै गर्मी छ। अनि अब यस्तै छ दिनहरू चाहिँ यसरी नै बितिरहेछ। हाम्रो चाहिँ तपाईँहरूको चाहिँ कसरी बित्छ? अब काम के भन्छ, काम गर्नु पनि यस्तो गर्मीमा कति गाह्रो हुन्छ, झन् बाहिर काम गर्नुहरूलाई कति गाह्रो हुन्छ होला, मलाई त्यस्तो फिल हुन्छ है साथीहरू। अनि यो चाहिँ मैले पहिला 8 वर्ष अगाडि बनाएको फुल हो। यो चाहिँ बोतलमा अनि एक्सरे हुन्छ नि, एक्सरे, त्यसको त्यो एक्सरेलाई मसिनो काटेर अनि धागोले अनि त्यसलाई ऱ्याप गरेर अनि यो चाहिँ फुल चाहिँ त्यो लाछीलाई बाँधेर टाइट टाइट बाँधेर बनाएको फुल हो मैले आजभन्दा 8 वर्ष अगाडि। अनि यहाँ गुडिया के अरे त्यो पानाहरू त्यस्तो पनि बनाउँथेँ कि अहिले बिर्सिसकेँ मैले साथीहरू सबै कुरा। अनि यहाँ चाहिँ छ, यस्तो हेर्छ कि मेरो साथी, मेरो प्रशंसाले हेर्नु न, गर्मी भएर चिसोमा पुरा लडिरहेछ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सबैजना मेरो सब्सक्राइबरहरू। म चाहिँ यही आशा राख्दछु तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर। अनि चाहिँ बिस्तारै बढ्दैछ नि त। अब गिभअप चाहिँ गर्नु भएन, हरेक कुराको लागि चाहिँ हामीले स्ट्रगल त गर्नै पर्छ होइन। अनि भिडियो चाहिँ डेली हाल्न सकेको छुइनँ, अनि हाल्न सकेको छुइनँ। अनि म नि कार्टुन नै भुलेछु क्या साथीहरू। डेली हाल्ने कोसिस चाहिँ गर्छु तर डेली हाल्नै सकेको छुइनँ साथीहरू। अब केहीमा केहीमा भुलिहालिन्छ, अनि त्यही हो साथीहरू, यस्तै छ। मेरो भिडियोलाई लाइक अनि सपोर्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि एउटा कुरा चाहिँ के भन्नु भने अरूको भ्युज हेर्छु, छक्कै मक्ख पर्छु होइन। अनि आफ्नो भ्युज हेर्छु 2 घन्टामा, 3 घन्टामा, 3 दिनमा, अनि 40, 23, 30, अनि जतिजना सब्सक्राइबर हुनुहुन्छ त्यतिजनाले हेर्दा पनि त धेरै नै हुन्छ नि त होइन। अनि अरूको भ्युज हेर्छु, मक्ख पर्छु, आफ्नो भ्युज हेर्छु, छक्क पर्छु क्या साथीहरू।
अच्छा।
गरे गर्छ, 5 रुपियाँ बेच्यो भने 25 रुपियाँ खाइदिन्छ, यस्तो छ। अनि दोकानमा कहाँ उँभो लाग्छ साथीहरू, यस्तो छ। लसुन केलाइसक्नु लाग्यौँ, ऊ चाहिँ फेरि पेन घटाएर आएको अरे। कस्तो मधुरो देखेको हौ, मधुरो देख्यो। उफ, सानमा खाँदैछ हेर्नु न साथीहरू, के भयो यस्तो। यता हेलो
हाई गरिदेऊ बेबी।
साथीहरू, मलाई चाहिँ यहाँभित्र पस्नु नै डर लाग्यो क्या, यस्तो तातो हुन्छ कि यहाँभित्र, गाह्रो छ हौ, गाह्रो छ। कटेर आलु रोटी बनाइदिनु लागेको। नयाँ खोर्सानी साथीहरू। प्रशंसा, कुल्फीहरू छैन होला है? कुल्फी किन कुल्फी चाहिँ नराख्नु त? बिक्दैन कुल्फी नै बिक्री हुन्छ जस्तो लाग्छ मलाई। हजुर, निम्की भयो।
एकैचोटि दिनु, एकैचोटि होइन। मेरो छोरीको ताल हालखबर यस्तो छ। जय मसीह। खै जय मसीह भनेको? जय मसीह दिदी भन न। जय मसीह दिदी। यस्तै छ साथीहरू हाम्रो गाउँको हालखबर चाहिँ। मम्मी अरे यहाँ। I love you, I love you. कता? ए हो, ए तिमी चाहिँ कोसँग आएको नि?
अनि काली रुमाको।
काली रुम आऊ अरे। कता?
उता बाबु माथि जान्छु।
माथि रहेछ? माथि रहेछ। हो र? ए उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा। कति वर्ष पुग्नुभयो अरे हजुरआमा? मेरो साथीको हजुरआमा हो।
85।
85 वर्ष लाग्नुभयो, अझै पनि हिँडिराख्नु भएको छ। यतिको स्ट्रङ चाहिँ मान्नै पर्छ होइन। अब हामी चाहिँ त्यति वर्ष बाँच्छौँ बाँच्दिनौँ होइन। अनि अहिलेको खानेकुराहरू पनि त्यस्तो हेल्दी छैन, राम्रो छैन, सबै विषादी मिसिएको छ। अनि आऊ आऊ।
बाहिरको खानेकुरो खायो भने बिसाइहाल्छ।
अँ, त्यस्तै हो। अनि
खालि भात।
त्यही भएर त पहिला पहिला त्यस्तो खानेकुराहरू हुँदैन थियो। अनि त्यही भएर त अहिले तपाईँहरू हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ अहिलेसम्म। हाम्रो त अहिले त ए चाउचाउ बिस्कुट त्यस्तोहरू खान्छौँ नि त धेरै जस्तो, त्यही भएर पनि होइन।
अनि यो औषधि हालेको।
हामी चाहिँ म चाहिँ युट्युब बनाएको क्या, युट्युबमा हाल्नुको लागि भिडियो। अनि त्यही भएर हाल्दा केही हुँदैन नि होइन। अनि हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ नेवार हुनुहुन्छ है, फेरि नेवार, फेरि के भन्छ हाम्रो त्यो साथी श्रेष्ठ हो नि त। अनि उनीहरू सबै उनीहरूको उसकै हजुरआमा हो मेरो साथी। अहिले उनीहरू दुईजनै बाहिर छन्। अनि उहाँहरूको घर उ यहाँ माथि हो। अनि यहाँनिर आउनुभएको अरे हावा खानु, गर्मी भएर। थोडा गर्मी छैन, भुइँ नै तातिरहेछ।
म त बात्ती काटेकै।
मुढा ल्याइदिउँ?
पर्दैन।
गर्मीमा भुइँमा बस्नुभएछ।
हो, गर्मी भएर भ्यालक्कै बसेको।
उफ, अनि यस्तै छ।
धरानमा धेरै गर्मी हो।
गर्मी छ हौ धरानमा।
काठमाडौँ नै राम्रो।
त्यो चराहरू पनि के हो, भँगेरा रहेछ। पाँचवटा भँगेरा पुरा डोरीमा बसिरहेको, लाइनको तारमा। ढुक्क छ। उहाँ चाहिँ हाम्रो घर। यो चाहिँ हो मेरो सानो बिजनेस, के भन्छ, पसल।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।